काठमाडौँमा 150 किलोमिटर लामो मेट्रो रेल सञ्चालनको तयारी। थानकोटदेखि धुलिखेलसम्म मेट्रो रेलको यात्रा गर्न सकिने।
अहिले चाहिँ थानकोटदेखि धुलिखेलसम्मै पुग्ने गरी अनि अहिले हामीले ट्रान्सपोर्टेसन मास्टर प्लान अहिले तयार हुँदैछ। मलाई लाग्छ यो आर्थिक वर्षभित्र तयार भएर पनि अब डिपिआरको लागि टेन्डरमा पुनः जान्छ। हामीले चाहिँ कम्तीमा 150 किलोमिटरको मेट्रो प्लानिङ गरिरहेको छौँ।
दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा मेट्रो रेल सम्बन्धी चर्चा गर्नेछौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नयाँ धार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। काठमाडौँ उपत्यकाको बढ्दो सहरीकरण, जनघनत्व र कहाली लाग्दो ट्राफिक जामको दीर्घकालीन समाधानका लागि बृहत मेट्रो रेल परियोजनाको योजना अघि सारिएको छ। उपत्यकामा मेट्रो रेल सञ्चालनबारे अध्ययन सुरु भएको एक दशकभन्दा बढी भइसके पनि अहिलेसम्म ठोस प्रगति हुन सकेको छैन। तर पछिल्ला विज्ञहरूका अध्ययन र अन्तर्राष्ट्रिय परामर्शदाताहरूको प्रतिवेदनले उपत्यकाभित्र र आसपासका क्षेत्रलाई समेट्ने गरी करिब 150 किलोमिटरभन्दा लामो अत्याधुनिक मेट्रो रेल सञ्चालन निर्माण गर्न सकिने बलियो आधार प्रस्तुत गरेका छन्। यो योजनाले काठमाडौँ, ललितपुर र भक्तपुर मात्र नभई काभ्रेको धुलिखेलसम्मका नागरिकलाई सहज यातायात सेवा दिने लक्ष्य राखेको छ। यसअघि सन् 2012मा नेपाल सरकारले नै कोरियन परामर्शदाताबाट उपत्यकामा मेट्रो रेलको सम्भाव्यता अध्ययन गरिएको थियो। उक्त अध्ययनले सिफारिस अनुसार सन् 2015मा निर्माण सुरु गरेर 2019मा सम्पन्न गरिएको भए यतिबेला दैनिक 10,20,000 भन्दा बढी यात्रुले मेट्रो रेल सुविधा पाउने अनुमान गरिएको थियो। त्यस्तै सन् 2017मा जापानी सहयोग नियोग जाइकाले सार्वजनिक यातायातको मास्टर प्लान बनाउँदै सन् 2030 भित्र दुईवटा लाइन सञ्चालनमा ल्याउन सकिने प्रस्ताव गरेका थिए। जाइकाले नारायण गोपाल चोकदेखि सात दोबाटो उत्तर दक्षिण र एयरपोर्टदेखि कलङ्की पूर्व पश्चिमसम्म मेट्रो चलाउन सकिने प्रतिवेदन बुझाएको थियो। यी दुई अध्ययनमाथि लगानी बोर्डले थप गृह कार्य गर्दै रुटको दायरा अझ बढाउन सुझाएको थियो। बोर्डले नारायण गोपाल चोक सात दोबाटो लाइनलाई बुढा नीलकण्ठदेखि काठमाडौँ तराई फास्ट ट्र्याकको बिन्दुसम्म र कोटेश्वर कलङ्की लाइनलाई धुलिखेलसम्म विस्तार गर्न सकिने निष्कर्ष निकालेको थियो। यात्रु सङ्ख्या र आर्थिक सम्भाव्यताका आधारमा यी दुई लाइन निकै फलदायी हुने बोर्डको ठम्याइ छ। यद्यपि दुईतर्फी मेट्रो रेल निर्माणका लागि प्रति किलोमिटर करिब 10 अर्ब रुपैयाँ खर्च लाग्ने भएकाले यसलाई नेपालको अहिलेसम्मकै महँगो र चुनौतीपूर्ण परियोजना मानिएको छ। सामान्यतया 30 लाखभन्दा बढी जनसङ्ख्या भएको क्षेत्रमा मेट्रो रेल सम्भव हुने अन्तर्राष्ट्रिय अभ्यास छ, जुन मापदण्ड काठमाडौँ उपत्यकाले सहजै पूरा गर्छ। यसैबीच बेलायतको लन्डन अन्डरग्राउन्ड मेट्रोमा लामो समय काम गरेका नेपाली विज्ञ डाक्टर विनोद आमात्य सहितको मेट्रो रेल प्रबन्धन समूहले उपत्यकाका लागि एक रणनीतिक योजना अघि सारेको छ। जापानको टोकियो इन्स्टिच्युट अफ टेक्नोलोजीबाट ग्राउन्ड इन्जिनियरिङमा पीएचडी र क्याम्ब्रिज विश्वविद्यालयबाट पोस्ट डक्टरेट गरेका डाक्टर आमात्यका पहलमा आक्सब्रिज ग्लोबल कन्सल्ट्यान्टले काठमाडौँको मेट्रो सम्भाव्यताबारे विस्तृत अध्ययन गरेको थियो। उक्त अध्ययनले काठमाडौँमा 5वटा मुख्य लाइनसहित बृहत मेट्रो सञ्जाल निर्माण गर्न सम्भव देखाएको छ। यो विशाल योजना अन्तर्गत तत्कालका लागि दुईवटा मुख्य लाइनबाट काम सुरु गर्न सकिने विज्ञहरूको सुझाव छ। पहिलो काठमाडौँ लाइन हरियो लाइन धुलिखेलबाट सुरु भई बनेपा र जडीबुटी हुँदै कोटेश्वरसम्म ओभरहेड ब्रिज सडकमाथिबाट आउनेछ र त्यहाँबाट जमिनमुनि अन्डरग्राउन्ड भएर भृकुटी मण्डप पुग्नेछ। भृकुटी मण्डपबाट यो लाइन कलङ्की र सतुलङ्ग हुँदै थानकोटसम्म विस्तार हुनेछ। त्यस्तै दोस्रो पाटन लाइन ललितपुरको गोदावरीबाट बडेगाउँ, हरिसिद्ध र सातदोबाटो हुँदै भृकुटी मण्डप आइपुग्नेछ र त्यहाँ महाराजगञ्ज, बाँसबारी हुँदै बुढा नीलकण्ठसम्म जोडिनेछ। यी दुवै मुख्य लाइनको केन्द्रबिन्दु भृकुटी मण्डपमा रहनेछ, जहाँ 3 तलाको अत्याधुनिक भूमिगत जङ्क्सन स्टेसन प्रस्ताव गरिएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसका आर्किटेक्ट विनोद शर्माले तयार पारेको र डाक्टर आमित्यले सुपरिवेक्षण गरेको डिजाइन अनुसार यो स्टेसनको पहिलो तलामा टिकट काउन्टर, दोस्रो तलामा पाटन लाइन र तेस्रो तलामा काठमाडौँ लाइनको रेल चल्नेछ। प्रस्तावित 150 किलोमिटरभन्दा लामो यस सञ्जालमा अन्य 3वटा लाइनहरू पनि परिकल्पना गरिएका छन्। यसमा चक्रपथलाई घेर्ने रातो लाइन र उपत्यकाका बाहिरी नगरपालिकाहरू सल्लाघारी, गोकर्ण, कपन, टोखा, रामकोट, किर्तिपुर, बुगाउमती, लुभु लाइन जोड्ने पहेँलो चक्रिय लाइन समावेश छन्। त्यस्तै दक्षिणकालीबाट बल्खु, भृकुटी मण्डप र नयाँ बस पार्क हुँदै धर्मस्थलसम्म खोला करिडोर लाइनको खाका बनाइएको छ। चक्रपथ क्षेत्रमा सडकमाथि र भित्री सहरमा जमिनमुनि 15 देखि 25 मिटर तल सुरुङ खनेर मेट्रो चलाउनु पर्ने विज्ञहरूको प्रतिवेदनमा उल्लेख छ। यो महत्वाकांक्षी योजनालाई सरकारले उच्च प्राथमिकतामा राखेर अघि बढाएका काठमाडौँ उपत्यकाको यातायात क्षेत्रमा ऐतिहासिक रूपान्तरण आउने निश्चित गरिँदैछ।